सिर्जना कोठामा एक्लै बसिरहँदा बुवा आएर त मसँग रिसाएकी होस् भनेर सिर्जनासँग सोध्न थाल्छन् र उनले सम्झाउन थाल्छन्। हेर छोरी, मैले तेरो मन दुखाउन खोजेको होइन र मेरो कारणले गर्दाखेरि तँलाई तेरो घर बिग्रियो भन्ने जस्तो लागेको छ भने मैले त्यस्तो केही पनि गर्न खोजेको होइन। हो, मेरो तरिका गलत थियो होला, तर मेरो नियत गलत थिएन। कुनै पनि बाबुआमाले आफ्नो छोराछोरीको घर उजाडियोस् भनेर कहिले पनि चाहँदैन। यदि तैँले मसँग चित्त दुखाएकी छस् भने मलाई माफ गरिदे भनेर सम्झाउँदै गर्दा सिर्जनाले मैले तपाईँलाई कहिले पनि दोष दिएको छैन बुवा, बरु मैले मेरै भाग्यलाई दोष दिएको छु, बसन्त मेरो भाग्यमा किन लेखिएन भनेर। हुन त बसन्त मेरो भाग्यमा नलेखिए तापनि, उहाँको माया नलेखिए तापनि उहाँको नामको सिन्दुर मेरो सिउँदोमा परेको छ। म एक्लै पनि आफ्नो जिन्दगीलाई अघि बढाउँछु भनेर आँट गरेकी मान्छे अहिले त झन् बसन्तको चिनो मेरो पेटमा हुर्किँदैछ। म अब यसैको सहाराले गर्दाखेरि आफ्नो जिन्दगीलाई अघि बढाउँछु बुवा भन्न थाल्छिन्। सिर्जनाले कहिल्यै पनि बसन्त मैसँग हुनुपर्छ, बसन्त मेरो मात्रै हुनुपर्छ भनेर सोचिनन्। उनले बसन्तको खुसी नै मेरो खुसी हो भनेर खुसी खुसी उनी केशरीसँग बसन्त एक भइदिउन् भनेर नै यसरी टाढिएकी थिइन्। तर बुवालाई चाहिँ छोरीकै चिन्ता छ, कसरी हुन्छ सिर्जना बसन्तसँग मिलेर बसिदिएदेखि उनलाई पनि त बुढेसकालमा तनाव हुन्थेन नि त। त्यही भएर बुवाले यति विधि सम्झाइ बुझाइ गर्न थालेका होलान्। अनि त्यसपछि त त्यस्तो भनेर हुँदैन छोरी, तँलाई अहिले तैँले गरेको निर्णय सबै कुराहरू ठिक लाग्ला, तर पछि गएर तँलाई यो जिन्दगीले एकदमै समस्यामा पार्छ, एक्लै बच्चा हुर्काइ बढाइ गर्न गाह्रो हुन्छ, यता त्यता भन्दै सिर्जनालाई कसरी हुन्छ भनेर सम्झाइ बुझाइ गर्न थालेका थिए। तर सिर्जनाले हो बुवा, बसन्त मात्रै त्यस्तो एउटा व्यक्ति होइन होला जसको मनमा माया हुन्छ होला। मैले यदि अरू मान्छेलाई रोजेर बिहे गरेँ भने मैले साथी पाउँछु होला, माया पनि पाउँछु होला, तर यो माया भन्ने चिजै अन्धो हुँदो रहेछ, जसलाई गरिन्छ आफ्नो सर्वस्व नै गुमाएर गरिँदो रहेछ। म पनि त्यस्तै गहिरो प्रेममा छु बसन्तको। बसन्तलाई मैले सबै मायाहरू रित्याइसकेको छु र म बसन्त बाहेक अरू कसैको पनि हुन सक्दिनँ। जसरी बसन्तले आफ्नो प्रेम जति सबै केशरीलाई लुटाएर मलाई माया दिन सक्नु भएन नि, मैले पनि त्यस्तै अरू कसैसँग बिहे गरेँ भने अह मैले माया दिन सक्दिनँ, यो त सरासर धोका हुन्छ भन्न थाल्छिन्। अनि बुवाले एक्लै जिन्दगी काट्न कति गाह्रो हुन्छ भन्ने कुरा तैँले मलाई हेरेर पनि देख्नुपर्ने हो, बुझ्नुपर्ने हो। हुन त तिमीहरू सानसानै थियौ, तिमीहरूको मायाले गर्दाखेरि मैले आफ्ना इच्छा चाहनाहरू केही पनि नभएझैँ गरेर तिमीहरूमै समर्पित भएँ, तिमीहरूमै भुलेँ, तिमीहरूमै सबै कुराहरू बिर्सेँ। तर त्यो एक्लोपनको पीडा अनि आफ्ना मनका चाहनाहरू भित्रभित्रै मार्दाखेरि कति पीडा हुन्छ भन्ने कुरा मैले राम्ररी महसुस गरेको छु। आफूले भोगेको भएर नै मैले तँलाई यो सबै कुराहरू सल्लाह दिएको हो छोरी। मैले तेरो खुसी बाहेक अरू केही पनि चाहेको छैन, मैले सदैव तेरै खुसी चाहन्छु। तर के गर्नु, यो बुढेसकालमा आएर तेरो घर परिवार लथालिङ्ग भएको देख्दाखेरि मेरो मन एकदमै पोलेको छ। जतिसुकै जे भए पनि तँलाई आफ्नो श्रीमानले दिने माया अन्त पाउँदिनेस् भन्न थाल्छन्। सिर्जनाले चाहिँ किन तपाईँले मलाई माया गर्नुहुन्न र, यो घर मेरो होइन र भनेर यस्तै यस्तै कुरा गर्दै थिइन्। तर बुवाले भने बा आमाले दिने माया छुट्टै हुन्छ, साथी सङ्गीले दिने माया छुट्टै हुन्छ र जीवनसाथीको माया भनेको छुट्टै हुन्छ। हरेक पलमा जीवनसाथीको माया जतिको प्यारो अरू हुँदैन भनेर यस्तै खुब धेरै बेर सम्झाइ बुझाइ गर्छन् र मर्ने बेलामा तेरो जिन्दगीमा राम्रो भइदिएदेखि र तैँले खुसी गरेर जिन्दगी काटेको देख्न पाएदेखि मलाई यो बाहेक अरू केही चाहना छैन भनेर धेरै सम्झाएका थिए। सिर्जना रुन थाल्छिन् के अरे। अनि मैले त झन् उसलाई सम्झाएको त लौ रुन पो थालिस् त भन्दै थिएँ। झन् सिर्जना त भकानिएर बुवालाई अँगालो हालेर रुन्छिन्। सिर्जनाले पनि नचाहेको त कहाँ हो र, कसरी हुन्छ भनेर बसन्तको मन जित्न, बसन्तको माया पाउन, परिवारको साथ सपोर्ट पाउन खोजेकी त हुन्ने। जति गरे पनि बसन्तको मनमा केशरी नै बसिसकेपछि अब केशरीलाई दिने माया बसन्तले मलाई कुनै पनि हालतमा दिन सक्दैनन्। झन् माया एकातिर अनि शरीर एकातिर हुनुभन्दा, बसन्त पीडा पीडामा बाँच्नुभन्दा बसन्त आफ्नै खुसीले केशरीसँगै बाँचुन् भनेर उनले यो सबै गरेकी थिइन्। तर अहिले बुवाको कुरा सुन्दाखेरि चाहिँ किन किन सिर्जनाले एकदमै चित्त दुखाएर रोइन्। अब यता फेरि केशरी र बसन्त चौरमा आएर बसेका थिए। अनि बसन्तले तँलाई थाहा छ मैले तँलाई यहाँ किन लिएर आएको भनेर, यो चौर हाम्रो जीवनमा एकदमै महत्त्वपूर्ण छ। बालापनदेखि अहिलेसम्म अनि दुःखदेखि सुखसम्म र हाम्रो बिछोडका पलदेखि मिलनको पलसम्म यी सबै यहाँका ढुङ्गा माटो रुख बिरुवाहरू हाम्रो सम्बन्धको साक्षी छन्, यिनीहरू केही पनि बोल्दैनन् तर हाम्रो सबै कुराहरू सुन्छन् भनेर बसन्तले भन्दै गर्दाखेरि केशरीले हो त नि, मलाई पनि यही नबोल्ने कुराकै विश्वास लाग्न थालेको छ, बोल्ने मान्छेले त सत्य कुराहरू लुकाइहाल्छन् भनेर यस कुरा घुमाएर भनेकी थिइन्। अनि बसन्तले के भन्न खोजे कि मैले तँसँग के लुकाएर भन्न थाल्छन्। अनि त्यसपछि त अनि तैँले आजभोलि मसँग धेरै कुराहरू लुकाउन थालेको छस्, किन तैँले यस्तो गर्छस्, श्रीमान श्रीमतीको सम्बन्ध भनेको यस्तो हुनु हुँदैन, तैँले मसँग कुरा लुकाउने मैले तँसँग कुरा लुकाउने गर्दाखेरि जिन्दगी अगाडि बढ्दैन भनेर उनले अब यस्तै कुरा गर्दै थिइन्। अनि त्यसपछि त बसन्तले किन तैँले किन यसरी यस्ता कुराहरू गरे कि, मैले त झन् तँ एकदमै दुखी भइस् जस्तो लाग्यो, त्यही भएर यहाँ लिएर आएको, आमाको कुराले गर्दाखेरि चित्त नदुखा न, आमाले केशरी दुई जिउकी छे भन्दाखेरि मलाई कति खुसी लागेको थियो, कतिखेर भेटौँ कतिखेर तँसँग बोलाउँ जस्तो लागेको थियो भनेर उनले भन्दै गर्दाखेरि मैले त्यस्तो केही पनि दुःख मानेकी छैन, तर आमा एकदमै खुसी हुनुभएको थियो, म पर सरेँ भन्दा आमा एकदमै निराश हुँदाखेरि चाहिँ आमाले सोचेका कुराहरू साँचो भइदिए नि हुन्थ्यो नि भन्ने लाग्यो भनेर उनले बसन्तसँग आफ्नो कुरा गरेकी थिइन्। अनि त्यसपछि बसन्तले तँलाई पनि त रहर लागेको रहेछ त, अनि फेरि किन मसँग कुरा लुकाउँछस्, चिन्ता नगर, हाम्रो भर्खरै बिहे भएको छ भनेर यसरी सम्झाइ बुझाइ गर्दाखेरि कुरा लुकाउन त मैले तँबाट सिक्दैछु भन्न थाल्छिन्। अनि तैँले भनेको के हो, के मतलब हो, तैँले किन यसरी भनिस् भन्दै गर्दाखेरि अब सिर्जनाको बच्चा भएको कुरा अनि सिर्जनालाई त्यसरी भेट्न गएको कुराहरू तैँले मलाई किन नभनेको त, किन लुकाएको भनेर उनले सोध्दै गर्दाखेरि लुकाउने मेरो हेतु थिएन, मैले बस पहिला सिर्जनासँग कुरा गर्छु अनि त्यसपछि मात्रै तँलाई भनौला भनेर भन्न ढिलो गरेको हो भनेर उनले पनि आफ्नो तर्फबाट सबै कुराहरू क्लियर गर्न खोजेका थिए। त्यो भन्न ढिलो गर्नु भनेकै लुकाउनु हो। अनि फेरि तैँले सिर्जनालाई भित्रभित्र पाल्ने सहमति गरेको छस् कि क्या हो, जेलबाट निस्किने बित्तिकै तैँले 1 लाख रुपियाँ निकालिस्, त्यो बारेमा पनि मलाई केही पनि भनिनस् भनेर उनले अब त्यसरी सोध्दै गर्दाखेरि त्यस्तो केही पनि होइन, सिर्जनालाई मैले फोन किनेर दिएको हो, उसले पनि मलाई एकदमै महँगो फोन उपहार दिएकी थिए, मैले त्यसैको पैँचो तिरेको हो भन्न थाल्छन्। त्यसै त सिर्जनाको बच्चा भएको कुराले गर्दाखेरि केशरीलाई एकदमै पीडा भएको छ। अनि अब आफू पनि पर सरिन् अनि सासूले पनि घरि न घरि बच्चाको कुरा गरेको गरेकी थिइन्। अब केशरीलाई सबै कुराले चाहिँ मन खिन्न त भएको छ, झन् त्यही माथि अब बसन्तले अनेक कुराहरू लुकाउँदाखेरि उनले शङ्का गर्नु स्वाभाविक नै हो। तर अब सिर्जनाको बच्चा सकुशल छ भन्ने कुरा केशरीलाई पनि थाहा छ। कतै अब त्यही बच्चाको मायाले गर्दाखेरि बसन्त उतैतिर जाने त होइन भन्ने डर चाहिँ केशरीको मनमा सदैव रहिरहने भयो कि। यता फेरि अब बसन्तकी आमा निराश भएकी थिइन्। अनि बाले के भयो, किन तिमी निराश देखिए कि, ए तिमीले सिर्जनाको बालाई खुब ध्वास दिएर आयौ के रे, केशरी दुई जिउकी छे, अब केशरीले जन्माउँछे बसन्तको बच्चा भनेर अब यता केशरी पर सरेको भएर तिमीलाई चाहिँ आफ्नै बोलीले लाज लाग्यो भनेर, अनि त्यही भएर मैले भन्छु कि बोल्न पाएँ भनेर प्याच्च नबोल, कुनै कुनै बेलामा आफूले बोलेको बोली नै गलाको पासो बन्छ भनेर उनले सम्झाएका थिए। के को लाज हुनु नि, म अझै पनि ठोकुवा दिएर भन्छु, केशरीले नै जन्माएको बच्चाले हाम्रो वंश अगाडि बढाउँछ, त्यो सिर्जनाको बच्चाले होइन, तर यो घरमा होइन भन्न थाल्छिन्। अनि बसन्तको बाले चाहिँ के भन्न खोजेको तिमीले, यो घरमा नभए कहाँ त हाम्रो बस्ने ठाउँ नै यही हो भन्दाखेरि अह यो घरमा बसिन्जेल हाम्रो घरमा सुख शान्ति अनि खुसी भनेर कहिले पनि आउँदैन, सदैव कलह, सदैव झगडा, सदैव अशान्ति अनि एकअर्कामा रिसराग भएर यसरी बसेर हुँदैन। विचार गर्नुहोस् त, ठुलो छोरा बुहारीहरू यहाँ भइन्जेल पनि उनीहरूको सन्तान भएन, पछि यहाँबाट गए, नाति नातिना भए, अब त्यो सिर्जना पनि त यहाँ बसिन्जेल कहाँ भएको थियो र बच्चा, अब माइतमा गई अनि बसन्त उतै गइसकेपछि उसको पनि बच्चा बस्यो। तर अब मलाई चाहिँ केशरीको कतै बच्चै नहुने त होइन भन्ने एकदमै डर लागेको छ, यो घरमा बसेर चाहिँ त्यस्तो हुँदैन, अब हामी बसाइ सर्नुपर्छ पो भन्न थाल्छिन्। बसन्तकी आमाका यस्ता कुराले गर्दाखेरि बसन्तको बाले त झन् अब हामीले यति दुःखले जोडेको सम्पत्ति कहाँ यतिकै चटक्क छोडेर जाने होइन भनेर सम्पत्तिको खुब माया गरेका थिए। अनि उनले चाहिँ हजुरलाई भन्दा पनि मलाई कति माया छ होला, मैले आफ्नै ढाडको छाला गई गई कति दुःख गरेर ढुङ्गा बोकेर बनाएको हो यो घर, मलाई पनि त माया छ नि छन त, तर के गर्नु अब यो घरमा बसेर सधैँ कलह सधैँ अशान्ति हुन्छ भने यहाँ बसेर केही पनि फाइदा छैन, आफ्नो परिवार जहाँ जाँदाखेरि खुसी हुन्छन् त्यहीँ जानुपर्छ, परिवारको खुसीभन्दा ठुलो अरू केही पनि हुनु हुँदैन भनेर उनले यस्तै राम्रो कुरा गर्दाखेरि आज त तिमीले एकदमै गहकिला कुरा गर्यौ, मैले पनि चाहेको त त्यही नै हो भन्न थाल्छन्। अनि अझ बसन्तकी आमाले त जाउँ अन्त गएर बसौँ, उहाँ जाँदा पनि हामीलाई यस्तै दुःख पिर यस्तै यस्तै मात्रै भइराख्यो भने हाम्रो भाग्यमै यस्तै लेखेको रहेछ भनेर फेरि फर्किएर आउँला नि त भन्न थाल्छिन्। अब उनको कुरा पनि हो कि जस्तो लागेर हुन्छ नि त, ठिकै छ छोरा बुहारीसँग सल्लाह गरौँ भनेर बसन्त र केशरीलाई बोलाएका थिए। बसन्त र केशरी घर थिएनन् अनि अहिले घर रहन्छन् कि क्या हो अहिले आइसकेपछि कुरा गरौँला भन्न थाल्छन्। अब बसन्तकी आमाले त यो गाउँघरै छोडेर जाउँ पो भन्न थालेकी छन् त। के उनीहरू यसरी यो गाउँघरै छोडेर बसाइ सरेर गए भने सिर्जना र बसन्तको फेरि भेट होला त, फेरि मिलन होला त? कतै अब मिलन नभई नभई सिर्जनाको बच्चाले बसन्तको माया नपाउने त होइन। यता यस्तो कुरा भएको छ, उता सिर्जनाको घरमा मामा आउँछन् अनि सन्चो बिसन्चो सोधिसकेपछि भान्जी तपाईँले पिर त लिनु भएको छैन भन्दै गर्दा सिर्जनाले नाइ मामा केही पिर लिएको छैन भन्दै गर्दा पिर लिन पनि हुँदैन, जे भयो एकदमै राम्रो भयो। श्रीमानसँग अलग्गिसकेपछि त्यसैको सन्तान जन्माउँदाखेरि तपाईँलाई झन् घाँडो हुन्थ्यो, अब अहिले पो कोखमा भएको बच्चाको माया लाग्थ्यो र तर पछि अब बच्चा भइसकेकी केटीलाई कसैले पनि बिहे गर्न मान्थेनन् अनि जिन्दगीभर त्यही बच्चाको अनुहार हेरेर तपाईँले आफ्नो जिन्दगीलाई अगाडि बढाउन पनि त सक्नुहुन्थेन नि भन्दै गर्दाखेरि सिर्जना रिसाएर मेरो बच्चालाई केही पनि भएको छैन भन्छन्। अनि त्यसो भए अस्ति फोनमा भिनाजुले त भन्दै थिए सिर्जनाको बुवाले मैले नै झुटो बोलेको हो, सिर्जनाको बच्चालाई फेरि कसैले मार्न नखोजोस् भनेर झुटो हल्ला मैले नै फैलाएको थिएँ भन्न थाल्छन्। सिर्जना र सिर्जनाको बुवाले त्यसो भनेको सुनेर मामा त अलि रिसाएको जस्तो गरेर अहिले भावनामा बहकिएर यति छिटै यस्तो निर्णय नलिनुहोस् भान्जी, तपाईँलाई पछि गएर यही बच्चाले समस्यामा पार्न सक्छ, अहिले त झन् तपाईँहरू जस्तो अब नचाहँदा नचाहँदै गर्भ बसेका मान्छेहरूलाई 3 महिनाभित्रमा गर्भपतन गराउने सेवा सरकारले नै दिएको छ भनेर यता त्यता भन्दै थिए। अनि सिर्जना त रिसाएर तपाईँलाई हाम्रो सम्बन्धको बारेमा केही पनि थाहा छैन, उसले मलाई कति माया गर्छ र मैले उसलाई कति माया गर्छु अनि हामी के कारणले गर्दाखेरि छुट्टिएका थियौँ भन्ने कुरा हामीलाई मात्रै थाहा छ। अनि फेरि यो बच्चालाई बसन्तले हेरोस् भनेर मैले जन्माउन लागेको होइन, मैले मेरो खुसीले जन्माउन लागेको, तपाईँले सक्नुहुन्छ भने मलाई यस्तो बेलामा बच्चाको स्याहार सुसार कसरी गर्ने र के खाँदा राम्रो हुन्छ के के खाँदा नराम्रो हुन्छ भन्ने सल्लाह दिनुहोस्, होइन भने यस्ता सल्लाहहरू दिनु पर्दैन भनेर उनी एकदमै रिसाउँछिन्। सिर्जना त्यहाँबाट गइसकेपछि पनि मामाले त भान्जीलाई अझै राम्ररी सम्झाउनुहोस् है भिनाजु, भान्जीले अहिले गर्नुभएको निर्णयले पछि उहाँको जिन्दगी बर्बाद हुन सक्छ, जिन्दगी भनेको एकछिनको खेल होइन, जिन्दगी भनेको एकदमै लामो छ भनेर खुब अब जे होस् कुरा बुझाउन अनि सम्झाउन खोजेका थिए। तर सिर्जनाको बुवाले भने अब उसको खुसी यसैमा छ भने मेरो भन्नु केही पनि छैन, अब छोराछोरीहरूलाई जति नै सम्झाइ बुझाइ गरे पनि उनीहरूलाई उनीहरूकै निर्णय ठिक लाग्छ, हाम्रो निर्णयमा हिँड्दाखेरि अलिकति तलमाथि भयो भने उनीहरूलाई जिन्दगी नै बर्बाद भयो जस्तो लाग्छ, तर उनीहरू गलत बाटोमै हिँडे पनि आफ्नो सोचले हिँड्दाखेरि सही छु जस्तो लाग्छ कि जे हुन्छ हुन्छ छोड्दे बाबु भनेर आफ्नो सालोलाई सम्झाउन थाल्छन्। खै अब सिर्जनाको आफन्तले त साथ देलान् जस्तो चाहिँ छैन है, धन्न बुवाले सम्म सिर्जनाको अलिअलि भए पनि कुरा बुझेका छन् र सिर्जनाले त्यतिको आँट बटुलेकी छन्, तर पनि घरि न घरि बुवाको कुराले गर्दाखेरि, गाउँलेहरूको कुरा र आफन्तका कुराले गर्दाखेरि उनले आफूले आफूलाई कमजोर महसुस गर्न थालेकी छन्। भएर त दुनियाँलाई अरूको चिन्ता किन हुन्छ, मैले बच्चा जन्माउँ कि राखौँ कि, उनीहरूलाई के को चिन्ता, यस्तो बेलामा झन् मलाई आँट र भरोसा देलान् भन्दाखेरि मलाई झन्झन कमजोर बनाउन खोज्ने, यस्तो बेलामा म अब यहीँ बसिराखेँ भने यस्तै मान्छेहरूका कारणले गर्दा म झन् कमजोर हुन्छु, बरु म यहाँबाट कतै टाढा जान्छु, यहाँ कसैले पनि नदेखुन् र मलाई कसैले पनि नचिनुन्, त्यहाँ गएर मैले आफ्नो जिन्दगीलाई आफ्नो तरिकाले अगाडि बढाउन सक्छु नि भन्छन्। अनि त्यसपछि पेटमा भएको बच्चासँग कुरा गरेर अरूको कुरा सुनेर तिमी नडराऊ है, तिम्रो मामुले तिमीलाई कहिल्यै पनि नोक्सान पुर्याउँदिन, तिमी त मेरो जिन्दगीको खुसी हौ, तिमी आउने दिन मैले गनेर बसेको छु, मलाई तिम्रो एकदमै प्रतीक्षा छ भन्दै खुसी हुँदै बच्चासँग कुरा गर्न थाल्छिन्। साँच्चै नै सिर्जनाले आफ्नो जिउने आधार नै यही बच्चालाई मानेकी छन्। तर के यो बच्चालाई जन्माइ हुर्काइ गराउने बेलासम्म सिर्जनालाई आफ्ना आफन्तहरूले साथ देलान् त, या फेरि आफन्त गाउँलेहरूका कारणले गर्दाखेरि बिचरी सिर्जनाले आफ्नै बच्चालाई पनि आफ्नो सहारा बनाउन नसक्लिन् त? अनि फेरि अब बसन्तहरू नै बसाइ सरेर जाने कुरा गरिसकेपछि त सिर्जना र बसन्तको त फेरि मिलन नहोला जस्तो छ त। जसरी भए पनि सिर्जना र बसन्तको मिलन हुनुपर्छ, त्यो बच्चाले बाबुआमा दुवैको माया पाउनुपर्छ अनि सिर्जनाको जिन्दगीमा पनि खुसी आउनुपर्छ भन्ने तपाईँहरूलाई लाग्छ कि होइन? अब केशरी पनि यसरी मन खिन्न बनाएर बस्ने होइन, केशरी नै आमा हुनुपर्छ अनि बसन्तले सिर्जनाको बच्चालाई भन्दा पनि केशरीको बच्चालाई धेरै माया दिनुपर्छ भन्ने लाग्छ त। ल त आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गरिहाल्नुहोस् त।